अलराइट गाइज, सबैजनालाई स्वागत छ। मेरो फेरि पनि धेरै पछि भिडियो बनाउँदैछु म यस मेरो युट्युब च्यानलमा। अनि आज मुख्य विषय रहेको छ, तपाईँहरूले पुरस्कार जित्नुभयो कि भएन होइन। एकजनाले चाहिँ तपाईँको 250 तिरेर चाहिँ लगाएर चाहिँ तपाईँको 10 लाखसम्म जित्नुभएको छ। अर्को 15 जनाले चाहिँ एक एक लाख जित्नुभयो होला है। तब फेसबुकको वालभरि त्यही के अरे करदाता प्रोत्साहन उपहार कि समथिङ के भन्ने आइरहेछ है। अनि त्यसमा पनि मलाई चाहिँ के लागिरहेछ भने एकदमै राम्रो गर्नुभएको छ है सरकारहरूले। ए होइन, समस्या आफ्नै ठाउँमा छ, जित्नेले मजाले जिती पनि रहेछन् होइन। अनि तपाईँको अब कुनैले 10-10 लाख पनि जितिरहेछ भने कुनैले एक तपाईँको के भन्छ एउटा सिलिन्डर पाउनु पनि मुस्किल भइरहेछ, ठिकै छ। अनि जुन मैले फेसबुकमा देखिरहेको थिएँ त्यसमा चाहिँ सबैले अब अलि राम्रो कमेन्ट पनि छ, धन्यवाद पनि भनेको छ। कुनैले चाहिँ यो नहुने यस्तो यो के हो के हो भनेको छ। एटलिस्ट जितेको मान्छेलाई चाहिँ तपाईँहरूले कङ्ग्रेचुलेट गर्न सिक्नुहोस्। म यो भिडियो मार्फत तपाईँहरू जो जो भ्युवर्स हुनुहुन्छ नयाँ तथा पुरानो होइन, उहाँहरूलाई त्यो भन्न चाहन्छु होइन। सरकारले अब जे पनि गरिरहेछ, जे पनि भइरहेछ त्यसलाई विरोध मात्र, विरोध मात्र, खालि नराम्रो कुरा मात्र कोट्याएर चाहिँ तपाईँको चाहिँ त्यसलाई नै चाहिँ के भन्ने, अब कोट्याई कोट्याई नराम्रो पक्ष मात्र देखाएर चाहिँ होइन, यस्तो गरेको भए यस्तो हुन्थ्यो, यस्तो गरेको भए यस्तो हुन्थ्यो भनेर तपाईँहरू सबैजना, हामी सबैजना न्यायाधीश भन्ने काम चाहिँ छोडौँ। म तपाईँहरूलाई यही भन्न चाहन्छु यो भिडियोको मार्फत होइन। जे भए पनि बिचरा उहाँहरूले जित्नुभयो, यो एउटा 250को चाहिँ तपाईँको सामान किनेर चाहिँ उहाँले 10 लाख जित्नुभयो। अब सरकारले अलिकति भ्याट कटाउला 20-25% तापनि 250मा 7-8 लाख पाउनु भनेको राम्रो कुरा हो। अनि तपाईँहरूले अर्थमन्त्रीको भाषण पनि सुन्नुभयो होला, त्यसमा पनि भन्नुभएको छ कतिको ट्रान्सेक्सन भएको थियो त भनेर। अरबौँको चाहिँ तपाईँको, करोडौँको होइन अरबौँको चाहिँ ट्रान्सेक्सन भएको छ अरे भनेर मैले यसो हेरेको थियो। मैले मेरो भन्नाले पनि मेरो फेसबुकको जुन फिडमा आइरहेको थियो, मलाई एकदम राम्रो लागिरहेछ। अब म यसको मतलब म पनि त्यो लक्की ड्रमा पर्छु कि भनेर म कुरिरहेको छैन, किनभने तपाईँहरूले यताको देख्न सक्नुहुन्छ यताको माहौल। हामी यता पहाडतिर छौँ नि त, जुन अब पहाडमा भइसकेपछि यहाँतिर अब प्राय जुन पसलतिर होइन, हामीले पसलतिर किनबेच गर्ने बेलामा तपाईँको त्यसमा चाहिँ अब पसल दर्ता भएकोहरू त्यस्तोहरू प्राय सबै हुँदैन, कुनै कुनै हुन्छ पसलहरू, एक दुईवटा हुन्छ होइन। त्यसमा पनि तपाईँहरूको अब त्यो पसल दर्ता भएको, प्यान भ्याट भएको पसलहरू चाहिँ हुँदैन। अब त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यसमा छनौट हुनुको लागि चाहिँ मैले थोरै थोरै फेसबुक युट्युबतिर पनि भिडियो बनाउने गरेको छु, कसरी छनौट हुन सक्नुहुन्छ, कसरी लक्की ड्रभित्र तपाईँ पर्न सक्नुहुन्छ होइन, सामेल हुन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ भनेर चाहिँ मैले भिडियो धेरै बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि त्यसको लागि चाहिँ तपाईँहरूको प्यान र भ्याट अनि त्यसपछि कम्पनी चाहिँ अनिवार्य दर्ता भएको हुनुपर्छ होइन। त्यही भएर मात्र चाहिँ तपाईँहरू त्यहाँतिर तपाईँहरूले कुपन पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङ, इसेवा वालेट, अब खल्तीको मलाई थाहा भएन, खल्तीमा पनि होला होइन, त्योबाट तपाईँहरूले चेक गर्न सक्नुहुन्छ तपाईँको कुपन कति हो के हो, बा तपाईँको पनि एक दिन न एक दिन परिहाल्छ कि भनेर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ परेको छैन, किनभने हामीसँग पैसा पनि छैन, हामी क्युआर पनि गरेको छैनौँ, त्यो वालेट मात्र मोबाइल ब्याङ्किङ मात्र बोकेर हिँड्ने गर्छौँ। त्यही कारणले म यो भिडियो मार्फत के भन्न चाहन्छु भने मैले यो भिडियो नलाएको पनि धेरै भयो, राम्रोलाई राम्रो बन्न सिकौँ साथी हो। हामी नेपाली बानी जहिले पनि न्यायाधीश मात्र बन्न खोज्छौँ सोसियल मिडियादेखि जहाँ कुरामा पनि होइन। तर यस्तो जे भए पनि बिचरा 8-10 लाख भनेको मैले कमाउने हो भने मलाई 2 पुस्ता लाग्छ होइन। तपाईँहरूको आफआफ्नो एउटा समस्या हुन्छ होइन, राम्रोसँग काम पाउँदैन, जागिर पाउँदैन होइन, जे पनि पाएकोलाई चाहिँ पाए भनौँ होइन, कङ्ग्रेचुलेट गरौँ, दिन सिकौँ, धन्यवाद भनौँ सरकारलाई पनि, अनि पाउने मान्छेलाई पनि अब उत्तरोत्तर प्रगतिको कामना भन्न सिकौँ। म चाहिँ त्यही भन्न चाहन्छु क्या तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ। अब तपाईँहरूसँग यहाँ मेरो आफ्नो धारणा बोल्दा बोल्दा चाहिँ मेरो हात चाहिँ एकदमै के भइरहेछ त भनेको मतलब अलिक गली पनि रहेछ क्या। अनि जहाँ पनि समस्या आफ्नो ठाउँमा छ, सबैलाई थाहा छ। कुनैले एक सिलिन्डर ग्यास पनि पाएको छैन, कुनैले 10-10 लाखको चाहिँ तपाईँको चाहिँ के पायो, उपहार पायो, 1 लाखको उपहार पायो भनेर हामी जेलस नहौँ होइन। समस्या सबैमा आफ्नै छ होइन। त्यो पैसा पनि अब बिस्तारै खर्च हुने हो यही देशमा, अब बाहिर गयो पनि जहाँबाट पनि भए पनि खर्च हुने हो। उहाँ जसले पाउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब हामी पनि क्युआरबाट चाहिँ तपाईँहरू अब यसो सहरी हामी जस्तो गाउँमा हुनुहुन्न भने, यस्तो जुन गाउँ छ नि तपाईँहरूको होइन, यस्तो गाउँहरूमा हुनुहुन्न भने अब सहरतिर बस्नुहुन्छ भने क्युआर फोन पे भन्ने तपाईँहरूले सुन्नुभएको होला, क्युआरबाट एकदम ट्रान्सेक्सन गर्ने बानी बसालौँ होइन। अनि जुन अब तपाईँहरूको कम्पनी छ भने त्यो पनि दर्ता गरौँ।
होइन। सरकारलाई थोरै ओरै भयो भने धेरै लाग्दैन, 10%, 13%, 1%, 5%, 4% त्यस्तै त्यस्तै होला। त्यस्तो भ्याटहरू तिर्ने गरौँ, कहीँ तपाईँको लक पनि खुल्न सक्छ भन्दै आजको लागि यति नै थियो। अब अरू कन्टेन्ट मैले धेरै खालको बनाइसकेको थिएँ होइन, त्यसमा अब त्यति भ्युज आउँदैन, त्यसमा केही पनि थाहा छैन। तर म चाहिँ स्क्रोल गर्दा गर्दा, फेसबुक स्क्रोल गर्दा गर्दा चाहिँ मैले आज त्यस्तो देखेँ, त्यही कारण मैले थोरै बोलेको भन्दै okay, bye bye, see you next video.